नलेज 1.5 एममा नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले निकालेको रुपैयाँ 5 दरको नोट प्रचलनमा ल्याउने बारेको सूचना लिएर आइसकेको छु। तपाईले यस सूचनामा नेपाल राष्ट्र बैंकले 5 रुपैयाँ दरको नोट कस्तो ल्याउन लागेको छ भनेर थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। यहाँ लेखिएको छ, नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग रुपैयाँ 5 दरको नोट प्रचलनमा ल्याउने बारे सूचना। यस बैंकले रुपैयाँ 5 दरको साबिककै आकार तथा रङमा नम्बर न 45 0 0 0 0 1 देखि 9 9 9 9 9 9 सम्म नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 5 तुरुन्त पाइनेछ भन्ने प्रतिज्ञामूलक वाक्यांशसहित देहाय बमोजिम विशेषताहरू भएको नोट सम्वत 2042 साल वैशाख महिना 02 गतेदेखि चलन चल्तीमा ल्याउने हुँदा सर्वसाधारणको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। त्यस्तै यो नोटको फिचरहरू के के रहेको छ भनेर नेपाल राष्ट्र बैंकले यसै सूचनामा दिएको छ। नोटको अग्रभागमा नोटको बायाँतर्फ सगरमाथाको चित्र रहेको छ। नोटको दायाँतर्फ लालीगुराँसको पानीछाप रहेको छ। नोटमा गभर्नर दस्तखत रहने स्थानमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको छ। नोटको तल्लो भागको बोर्डरमा नोटको सिरियल नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ। त्यस्तै नोटको पृष्ठभागमा चाहिँ नोटको मध्य भागको माथिल्लो खण्डमा अङ्ग्रेजीमा नेपाल राष्ट्र बैंक लेखिएको, नोटको मध्य भागमा वन्य याक तथा हुम्ला जिल्लाको लिमी क्षेत्र हिमालको चित्र रहेको छ। नोटको तल्लो भागको बोर्डरमा अङ्ग्रेजीमा रुपिज 5 लेखिएको छ। नोटको तल्लो भागको बोर्डरमा सिरियल नम्बर अङ्ग्रेजीमा 2042 एडी लेखिएको, माफ गर्नुहोला, अङ्ग्रेजीमा 2024 एडी लेखिएको छ। पुनश्च यस मिति 2077 साल 10 गतेदेखि रुपैयाँ 5 दरका सिरिज 2020 को बैंक नोटको सङ्केत नम्बर ग 34 देखि न 54 सम्मका चलन चल्तीमा ल्याइने भनी सूचना प्रकाशित गरिएको सङ्केत नम्बर घ 34 देखि न 44 सम्म मात्र चलन चल्तीमा ल्याइएको बेहोरा सूचित गरिन्छ। मिति 2082 1 महिना 2 गते। नोट राष्ट्रको सम्पत्ति हो, यसको जतन गरौँ भनेर नेपाल राष्ट्र बैंकले सूचना निकालेको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा नयाँ नोटहरूमा फिचरहरू के के रहेको छ भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।